दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कन्या राशि भर्गो जर्निक साइन। त कन्या राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल भदौ महिनाको 28 गतेबाट बुधले यहाँनिर साक्षात ग्रहको प्लानेटमा केही भयङ्कर परिवर्तनको स्थिति देखा परेको छ, जसको प्रभावले यहाँनिर विशेष रूपमा कन्या राशि हुने व्यक्तित्वहरूका लागि केही प्रभाव पार्दैछ। जहाँ मङ्गल ग्रह जो सैनिक ग्रह पनि रहेको छ, भूमिपुत्र मङ्गल ग्रह जो अग्नितत्वको ग्रह पनि रहेको छ, जसमा एकदमै तातो ग्रह पनि मान्न सकिन्छ। मङ्गल आँट, ऊर्जा, कन्फिडेन्स पावर एकदमै धेरै मङ्गलसँग जुटिराखेको अवस्था रहन्छ सज्जनवृन्द। त यहाँनिर मङ्गल ग्रहको प्रभाव तुला राशिमा गोचर गरे सँगसँगै यहाँनिर विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि के कस्तो अवस्था रहनेछ त? कन्या राशिका व्यक्तित्वहरूका लागि केही सानसानो कुरामा मनमुटावका स्थितिहरू, झै झगडा या तपाईँको चाहिँ सामान्य रूपमा सम्बन्धहरूमा खराबिताको स्थिति कन्या राशिका व्यक्तित्वहरूले झेलिरहनु भएको थियो प्रेजेन्ट समयमा। त कैयौँ उतार चढावका स्थितिहरू, धनको बाटोहरू नखुल्नु, व्यापार व्यवसाय बिजनेसमा उतार चढावका स्थितिहरू देखा पर्नु, कार्यमा केही ढिलासुस्ती भए जस्तो महसुस रहनु, मनमा धेरै प्रकारको इगो, रिस कन्ट्रोल गर्न अत्यन्त कठिन जस्तो महसुस बनिराखेको जुन थियो, हट्दैछ त्यो कालो बादल। विशेष गरिकन मङ्गलको गोचरले यहाँहरूका लागि अत्यन्त शुभ स्थिति पनि रहनेछ र अशुभ स्थिति दुईटैलाई प्रभाव पार्नेछ। शुभ र अशुभ 50-50 रहनेछ सज्जनवृन्द। त कन्या राशिका व्यक्तित्वहरूका लागि जहाँ मङ्गलले भदौको 28 गतेबाट द्वितीय दृष्टि तपाईँको चाहिँ पञ्चम भावमा पार्नेछ, यसको प्रभावले यहाँहरूका लागि कैयौँ क्षेत्रमा केही रुकावट जस्तो महसुस भए पनि अन्तत कार्यमा सिद्धता, सफलता प्राप्ति अवश्य पनि रहनेछ। नातिएर्नुहोला यो बेलामा, हरेस नखानुहोला, नातिएर अगाडि बढ्न हुन म अनुरोध गर्दछु। कन्या राशिका जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, तपाईँहरूका लागि सफलता कारक पनि रहनेछ सज्जनवृन्द। यहाँहरूका लागि जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि राजभङ्ग योग पनि बनेको छ, जसको प्रभावले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा केही परिवर्तनका स्थितिहरू देखा पर्नेछ भनेपछि बढोत्तरी पनि अवश्य देखा पर्नेछ। रिस धेरै इगोको यो रिसलाई कन्ट्रोल गर्न असाध्यै कठिनको अवस्थाहरू बन्दिन सक्छ। मनमा सानो सानो कुराहरूमा तपाईँको चाहिँ इगो, रिस उठिदिने या तपाईँको चाहिँ त्यही रिसले गर्दाखेरि कामहरू बिग्रिने, तनावपूर्ण या नोक्सानी उठाउनु पर्ने स्थितिहरू, धनहानिका स्थितिहरू नर्मल्ली पनि फेस गर्नुपर्ने अवस्था रहेको छ। अत्यन्त सावधान रहनुहोला कन्या राशि। यस समयमा यहाँहरूले मङ्गलदेवको आराधना, मङ्गलदेवलाई स्मरण गर्नुहोला, मङ्गलको मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ राहुको दृष्टि पनि यसले पनि पारेको छ, जसमा मङ्गलको विशेष गरिकन अष्टम दृष्टि नवम भावमा पनि पार्नेछ र साथमा राहुको पनि दृष्टि पर्नेछ सज्जनवृन्द। साथमा मङ्गल राहुले केही भ्रामक स्थितिहरू सिर्जना गरिदिन सक्छ, अत्यन्त सावधान रहनुहोला। र कुटुम्बजनहरूमा चाहिँ एकदमै राम्रो देखिएको छ। यस समयमा यहाँहरूको कुटुम्बजनहरूको साथ, सहयोग, सपोर्ट पनि प्राप्ति हुने देखिएको छ। घर परिवार अन्य व्यक्तित्वहरूभन्दा पनि कुटुम्बजनहरूको यहाँहरूलाई साथ, सहयोग, हौसला अत्यन्त धेरै मात्रामा प्राप्ति हुने सङ्केत देखिएको छ। विशेष रूपमा यहाँनिर कन्या राशि हुने व्यक्तित्वहरूका लागि बेकारको आल्तु फाल्तु यात्राहरू रहन सक्छ। त्यो यात्राबाट एकदमै हजुरहरू सावधान रहनुहोला। खर्चिलो रहन सक्छ, ट्राभलका स्थितिहरू बन्दिन सक्छ। यहाँहरूका लागि विशेष सावधानी रहनुपर्ने रहेको छ। र साथमा भदौको 28 गते पछाडिको समय जुन रहेको छ, कहीँ क्षेत्रमा सफलता पनि दिलाउनेछ। यहाँहरूलाई मान प्रतिष्ठा, उच्च पदस्थ व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट। तर यहाँनिर बोलीचाली, आफ्नै बोलीकै प्रभावले गर्दाखेरि, आफ्नै बोलीकै कारणले गर्दाखेरि सम्बन्धहरू बिग्रिने या सम्बन्धमा उतार चढावका स्थितिहरू रहने, दाम्पत्य जीवनमा क्लेशको स्थितिहरू, मनमुटावका स्थितिहरू फेस गर्नुपर्ने अवस्था या सिद्धान्तको बेमेल भइदिनाले सम्बन्धमा केही उतार चढावका स्थितिहरू भोग्नुपर्ने अवस्थाहरू यहाँहरूलाई बन्दिन सक्छ, सावधान रहनुहोला। र यहाँहरूको जीवनमा के कस्तो स्थिति भइराखेको छ कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। कन्या राशि यसै पनि प्राय कन्या राशिका व्यक्तित्वहरूका लागि जस एकदमै मिल्न अत्यन्त धेरै कठिन हुने गर्दछ। काम निकै एकदम शालीन भद्र रूपमा कन्या राशिका व्यक्तित्वहरूले कार्य गर्दछन्। आफ्नो दक्षता आफ्नो भरपूर रूपमा मेहनत गरेर कार्य गर्ने गर्दछन्। तर सोचे अनुरूपको फल कन्या राशिका व्यक्तित्वहरूका लागि मिलिरहेको अवस्था छैन। तर यो वैशाख महिनाबाट कन्या राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा सफलता, जब 2082 सालको वैशाख महिनाबाट कन्या राशिका व्यक्तित्वहरूको केही न केही सुधार क्रम जारी रहेको छ र साथमा भाग्यले पनि केही न केही साथ दिएको अवस्थाहरू, सन्तान सुखदेखि लिएर अन्य कुराहरूमा यहाँहरूको घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूको पनि केही साथ सहयोग सपोर्टको स्थिति बनिरहेको अवस्था रहेको छ। यहाँहरू नआत्तिनुहोला। यहाँनिर ग्रह गोचरको प्रभावले कहिलेकाहीँ रिस धेरै उठ्ने या तपाईँको चाहिँ काममा बाधा भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ, नआत्तिनुहोला। हजुरहरूले गणेश भगवान मङ्गलदेवको पनि आराधना, गणेश भगवानको मङ्गलबार मङ्गलबार या प्रत्येक दिन दुबो लड्डु या तपाईँको चाहिँ जे छ आफ्नो आफूसँग भएको चिज या सिन्दुर त्यो चिज अर्पण गर्नुहोला श्रद्धा भक्तिका साथमा, जसले एकदमै शुभ बेनिफिट मिल्नेछ, शुभ लाभ प्राप्ति हुनेछ, गरिएका कर्म शुभ रहनेछन् यहाँहरूका लागि। उसरी हेर्दाखेरि यहाँनिर असोज महिनामा मङ्गलले मात्रै नभएर बुधदेवको पनि कृपा, साथमा सूर्य र बुधको राजयोगको प्रभाव पनि बनेको छ, जसको प्रभावले यहाँहरूको जीवनमा सुख शान्ति आनन्दता प्राप्तिको समय अवश्य पनि बनाउनेछ। असोज 1 गते पछाडिको जुन समय रहेको छ यहाँहरूका लागि एकदमै फलिफापजनक रहनेछ। असोज महिना विशेष गरिकन यहाँहरूका विगतमा रोकिएका कार्यहरू पनि बन्ने सङ्केत देखिएको छ। असोज महिना कन्या राशिका व्यक्तित्वहरूका लागि कैयौँ त्यस्ता क्षेत्रहरूमा जहाँ हजुरले आश मारिसक्नु भएको थियो, भरोसा टुटाइसक्नु भएको थियो, त्यस्ता क्षेत्रबाट पनि यहाँहरूका लागि सपोर्टेड बन्नेछन्, सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। बुधादित्य राजयोगको प्रभाव पनि बनेको छ, जहाँ विशेष गरिकन यहाँहरूका लागि लाभ साथसाथ लक्ष्मीको कृपा, धन लाभको स्थितिहरू देखा पर्नुको साथसाथमा कई क्षेत्रमा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। वैदेशिक विदेशका काम कारोबारहरू या फाइलहरू तपाईँको चाहिँ डकुमेन्ट्रीहरू अगाडि बढ्न सकेका थिएनन्, यहाँहरूको तपाईँ चाहिँ काम कारोबार बढ्न सकेको थिएन अगाडि भनेपछि यहाँहरूको एकदम सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। विशेष गरिकन असोज महिनामा मङ्गलको गोचरदेखि लिएर यहाँनिर साथसाथ सूर्य ग्रहको प्रभाव पनि रहनेछ, जसमा सूर्य सँगसँगै बुधको गोचर पनि रहनेछ, जसको प्रभावले यहाँहरूको जीवनमा नवीन ऊर्जा साहस परिपूर्ण रूपमा रहनेछ, बलवान बन्नेछन् कन्या राशिका व्यक्तित्वहरू। यहाँनिर हजुरको इच्छा चाहना डिजायर्सहरू एकदमै तपाईँको चाहिँ भरपूर रूपमा परिपूर्ण हुने स्थितिमा रहनेछ। साथसाथमा यहाँनिर डिसिजन मेकिङ पावरमा पनि तपाईँको चाहिँ एकदमै वृद्धिको अवस्थाहरू रहनेछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा सफलता प्राप्ति, जो बिजनेस गरिराख्नु भएको छ उहाँहरूका लागि पनि नवीन अवसर कहीँ क्षेत्रबाट प्राप्ति हुने देखिएको छ। नयाँ तरिकाले काम गर्ने जो जाँगर ऊर्जामा वृद्धिको साथसाथमा हौसला दिने व्यक्तित्वहरूको पनि कमी हुने छैन। यहाँहरूका लागि जब जागिरदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ देखिएको छ। धनलाभका स्थितिहरू, जो विदेशमा हुनुहुन्छ उहाँहरूको विशेष गरिकन कुनै पनि कम्पनी या तपाईँको चाहिँ कार्यमा सफलता प्राप्ति हुने देखिएको छ। नयाँ कम्पनीमा कार्य गर्ने सोच बनाइराख्नु भएको छ या एक कम्पनीबाट अर्को कम्पनीमा काम गर्ने सोच बनाइराख्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा चेन्ज गर्न खोजिराख्नु भएको छ जब जागिर भनेपछि यहाँहरूको सक्सेसता प्राप्ति हुनुको साथसाथमा भाग्यले पनि साथ दिने रहेको छ, लाभ देखिएको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। प्रिय भक्त सज्जन, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ विश्लेषण गर्नु छ, 9846647395 मा यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा।